हेलो नमस्ते शिवानी, तपाईँलाई स्वागत छ मेरो सरोज राई ब्लगमा। र आज चाहिँ मेरो ब्लग चाहिँ बर्थडेको हो। र आज अहिले चाहिँ हामी स्कुलदेखि सिधा डाइरेक्ट बहिनीको घरमा आएर ब्लग स्टार्ट गर्दैछु। र हाम्रो नानीहरूको चाहिँ 2 बजे छुट्टी हुन्छ र 1 घन्टा पर्खेर अरू नानीहरूलाई। अनि हजुर, अनि अहिले सबै हामी आइसकेको छु। बाटोहरूको नि गर्छु भनेको थिएँ तर अघि चाहिँ थाकेर र अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु। र अब चाहिँ तपाईँहरूलाई लिएर जाँदैछु देखाउनु सबलाई। र नानीहरू चाहिँ सबै ड्रेसमा छ। नानी हेलो गरिदेऊ। र सबै यता बसिरहनु भएको छ। ल हेलो गरिदेऊ छिटो, बल्ल स्टार्ट गर्दैछु। र ब्लग चाहिँ हामीले बल्ल स्टार्ट गर्दैछु किनभने चाहिँ अघि चाहिँ स्कुलमा थिएँ र थाकेको थिएँ सबै। र बर्थडे गर्ल चाहिँ यता छ, यता हेरिदेऊ, हेलो गरिदेऊ। र अघि चाहिँ भिडियो गरिनँ किनभने चाहिँ हामी एकदमै थाकेको थियो। र स्कुलदेखि माथि नानीहरूलाई चाहिँ स्कुलदेखि लिएर आएको, अरू सबै नानीहरू चाहिँ ड्रेसमा छ अनि बर्थडे गर्ल मात्रै ड्रेसमा छैन। र अब चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउन जाँदैछु र हेर्दै गर्नुहोस् होला तबसम्म।
बहिनीलाई काट्नु ल्याउन छोरी।
होइन अस्ति।
बहिनीलाई काट्नु ल्याउन छोरी।
As I reach for the sun.
हाम्रो त नलाइदिनुहोस् न, दुईटालाई।
बहिनीलाई।
उसलाई होइन रे।
नायो खाउनु बेटा। आउ न, लगाइदिँदैन। हिरा चाहिँ त्यसको भित्र खदा छ। ल, हाम्रो हिरा दिदीलाई देखाइदिउँ।
गुनु खै? चक्लेट माग्नु, चक्लेट। चक्लेट।
होइन, ऊ दिदीहरू दिइहाल्नु। मेरो छोरी, हामी भित्रदेखि बल्ल बाहिर निक्लेको, गरमले कस्तो भएर भित्र चाहिँ। अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ तपाईँको 5 बजिसकेछ।
बहिनी, आऊ यहाँ।
आऊ बाबा, आऊ त।
आऊ न।
आऊ न। हामी यस्तो गरेर बस्दैछु अहिले चाहिँ। अहिले चाहिँ यस्तो गर्दै बस्दैछु। बाहिर आएर बस्दैछु यस्तो गरेर। अहिले चाहिँ तपाईँको 5 बजिसकेको छ, भित्र चाहिँ गरम भएर अन्त अहिले बाहिर बस्दैछु। नानीहरूले केक खाइसक्यो है। कस्तो लाग्यो केक? कस्तो लाग्यो? कफीवाला हो त्यो? कफी सेन्ट रहेछ है। दामी छ, कस्तो छ? कफीवाला सेन्ट रहेछ। कस्तो छ? दामी छ? कस्तो छ भनिदेऊ न उता हेरेर। कस्तो छ? दामी छ? मिठो छ? मिठो लाग्यो? अहिले चाहिँ हामी स्कुलदेखि सिधै यता आएको छु है बर्थडेमा। कस्तो लाग्यो चक्लेट? बहिनी आऊ न। र अब चाहिँ हाम्रो खाना स्टार्ट। अब चाहिँ हाम्रो खाना। आलु दिनु न मलाई। खानाहरू।
हाम्रो भोजन।
आइसकेछ। एउटा बहिनी त्यो पानी।
हुन्छ, मलाई त्यो उयो खाँदैन ल। ए, उयो हो।
बहिनी आलुको भयो? ए भएछ। हजुर। पानी पियो नि त, यही पानी पियो।
हिरा पानी।
ल बहिनी, छ त यहाँ। हाँसिदेऊ। तातो चाहिँ केही नै हुँदैन, तातो पानी हल्का खाऊ न। ल अब चाहिँ हामी खाना खाइसकेर तपाईँहरूलाई फेरि पनि भेट्छु, किनभने चाहिँ डिस्टर्ब हुन्छ। कसको तिम्रो? र यता बहिनीको चाहिँ पनिर छ। सबको। अहिले चाहिँ हामीले खाना खाइसक्यो, अब चाहिँ हतार ढिलो भइसक्यो र अब चाहिँ जानुको रात पर्नु आँटिसक्यो, 6 बज्नु आँट्यो। अन्त अब चाहिँ घर जाने र पर चाहिँ बर्थडे गर्ल र नानीहरू नाच्दैछ, डान्सहरू गर्दैछ। नाइयो डान्स गरिदियो छिटो, नाइयो मेरो छोरी छिटो छिटो न, छिटो न नाइरा। आमा बर्थडे गर्लले पुरा डान्स गर्दैछ। सृष्टि नानीहरू
एक्सप्रेसन हेर्न त्यहाँ।
त्यो सानोलाई नि हेर नि त्यहाँ।
हिँड है हाम्रो केटीहरू जाउँ।
ए खै कताबाट जाने हो?
झरिसके।
ल जाउँ, बाई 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 गयो ल, बाई बाई। हुन्छ हुन्छ। यता सुतिसकेको छ नानी। हुन्छ हुन्छ, बाई बाई। यता नानी सुतिसकेको छ र अब चाहिँ हामी जाँदैछु र आजको ब्लगमा चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई मन पर्यो भनेर। र आज चाहिँ सबै ड्रेसमा पर हिरा दिदीले चाहिँ छोरालाई बोलाउनु हुँदैछ। नबिया चाहिँ सबिया चाहिँ खोइ? ल बहिनी छिटो आइदेऊ, ढिलो भयो। उता के भन्छ अरे हिरा दिदी, उतापट्टि कुन चाहिँ दोकानमा पुग्छ त्यो के विजय भैयाको त्यता नि, विजय भैयाको त्यता। र अब चाहिँ हामीहरू घर जाँदैछु। आजको ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई ब्लग मन पर्यो भनेर। रासन दोकानको त्यता। र मेरो ब्लग हेर्नुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे र यता तपाईँको अर्किड भेली स्कुल।